नमस्कार, KTMvoice.com को साप्ताहिक कार्यक्रम पब्लिक हेल्थ पोडकास्टको साथमा उपस्थित छु म आयुष बुढाथोकी। र सदा चाहिँ आज भने चाहिँ हामी केटिएम भोइसको अफिसभन्दा बाहिर तपाईँहरूले देख्न सक्नुहुन्छ पशुपतिको यस क्षेत्रमा आएर हामीले यो कार्यक्रम चलाइरहेका छौँ। यो एपिसोड तपाईँहरूको माझमा लिएर उपस्थित भएका छौँ। यो श्रावणको महिना छ, महादेवको आराधना गर्ने विभिन्न भक्तालुजनहरू, विभिन्न महिलाहरू यति बेला श्रद्धालु भक्तजनहरू तपाईँहरूले पशुपतिमा देख्न सक्नुहुन्छ। आज सोमबारको दिन छ, भिडभाड एकदमै ज्यादा छ। यो अवस्थामा हामीले देख्न सक्छौँ श्रावणको महिना हरेक सोमबार यहाँनिर भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। महादेव भगवानको लागि प्रार्थना गर्ने धेरै भक्तजनहरू यहाँ आउनुहुन्छ र कतिपय अवस्थामा बिहानदेखि बेलुकासम्म भोकै रात दिन नभनिकन उहाँहरू लाइनमा बस्नुभएको हुन्छ र उहाँहरू फास्टिङमा बसिरहँदा अथवा भनौँ व्रतमा बसिरहँदा उहाँहरूले फेस गर्नु परेका विभिन्न स्वास्थ्य समस्या र जति पनि यहाँनिर यति भिडभाड छ उहाँहरूको स्वास्थ्यको कुरालाई लिएर यहाँनिर लायन्स क्लब अफ काठमाडौँ रेडियन्सले यति बेला स्वास्थ्य शिविरको कार्यक्रम, यो एक महिना स्वास्थ्य शिविरको कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ र हरेक सोमबार उहाँहरूले यो कार्यक्रम गर्दै आउनुभएको छ। आज विशेषतः हामी उहाँहरूले कसरी यो स्वास्थ्य शिविर चलाइराख्नु भएको छ अनि यहाँ के कसरी पेसेन्टहरूलाई म्यानेज गरिराख्नु भएको छ, यति धेरै भिडमा हुनुभएका पेसेन्टहरूलाई कसरी कन्ट्रोल गरिराख्नु भएको छ, यो कुरालाई विशेषतः आज हामी कार्यक्रम मार्फत समेट्नेछौँ आजको यस एपिसोडमा। र अब भने चाहिँ ढिलो नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अगाडि बढाउने क्रममा आज हामी यहाँ हुनुभएका हामीसँग डक्टरहरू हुनुहुन्छ जो Lions Club of Kathmandu Radiance पुरै डक्टरको टिमले बनाउनु भएको एउटा क्लब हो र उहाँहरूसँग रहेर विशेष आज हामी कुराकानी गर्नेछौँ र अबको क्रममा भने चाहिँ हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर, यति बेला भने चाहिँ हामीसँग लायन्स क्लब अफ काठमाडौँ रेडियन्सका चार्टर मेम्बर त्यसै गरेर एडिसनल सेक्रेटरी डाक्टर मनिष थापा हुनुहुन्छ। उहाँसँग रहेर चाहिँ यस लायन्स क्लब अफ काठमाडौँ रेडियन्सले यो कार्यक्रमलाई कसरी सञ्चालन गरिरहेको छ, Lions Club of Kathmandu Radiance के हो र यो स्वास्थ्य कार्यक्रम कसरी सञ्चालन गरिरहनु भएको छ, उहाँहरूलाई सहयोग कसरी भइरहेछ, यो महिनाभरि चलाउने भन्ने कुरा मैले जहाँसम्म थाहा पाएको छु, यो कुरालाई चाहिँ कसरी उहाँहरूले ह्यान्डल गरिरहनु भएको छ, यो कुरामा यति बेला हामी कुराकानी गर्छौँ। डाक्टर साहब, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले यो कार्यक्रमलाई तपाईँहरूले चाहिँ यो महिनाभरि कसरी चलाउने अथवा के कसरी सञ्चालन गर्ने नियम कसरी बनाउनु भएको छ?
हजुर, हामी Lions Club of Kathmandu Radiance भनेको चाहिँ हाम्रो डक्टरहरूको चाहिँ क्लब हो, जहाँ चाहिँ कन्सल्टेन्टदेखि एमबिबिएस सम्मका हामीहरू सबैजना छौँ र यस Lions of Club of Kathmandu रेडियन्सका छाती बनाएर चाहिँ Leo Club of Kathmandu Radiance पनि बनाएका छौँ र हामीहरू कोअर्डिनेट गरेर चाहिँ यस पशुपति विकास कोषमा चाहिँ आएर पशुपति विकास कोषका मेम्बरहरूसँग कुराकानी गरेर हामीले किन चाहिँ डक्टरहरू र पशुपति विकास कोषका मान्छेहरू चाहिँ नमिलेर अर्गनाइज नगर्ने त भनेर यस क्याम्पलाई अर्गनाइज गरेका छौँ। यस क्याम्पलाई हाम्रा नेपाल मेडिकल एसोसिएसनले पनि हेल्प गरेको छ। उहाँहरूले एम्बुलेन्स दिएर हुन्छ कि आफ्नो स्टाफ पठाएर हुन्छ कि भनेर उहाँले सबै कुराहरू हरदम हर क्षेत्रबाट चाहिँ उहाँले पनि हेल्प गर्नुभएको छ। र औषधिको पक्षमा गर्दाखेरि चाहिँ हामीले वीर अस्पताल साथसाथै हाम्रो ग्रुपमा हुनुभएको कन्सल्टेन्ट डाक्टर साहबहरूले चाहिँ आफ्ना नजिकका एमआरओबाट मेडिकल रिप्रेजेन्टेटिभबाट चाहिँ मेडिसिनहरू मगाएर हुन्छ कि कसरी हुन्छ जे होस् हामीलाई त्यसरी चाहिँ उपलब्ध गरेको छौँ। यस साउन महिनामा साउन महिनाको यस अवसरमा हामीले हरेक सोमबार 5 दिन सोमबार र यस जनपूर्णिमा र तिजमा पनि हामीले यस क्याम्पलाई निरन्तरता दिइरहेको हुन्छौँ र यस क्याम्प सकभर हरेक दिनमा चाहिँ हामीले 100+ बिरामी चाहिँ हेरिरहेको छौँ।
अहिले जस्तो तपाईँहरूसँग यो हेल्थ क्याम्पमा फ्री हेल्थ क्याम्प जुन तपाईँहरूले हामीले यो ब्यानरमा पनि देख्न सक्छौँ, LCKTM Radiance Pashupati free health camp 2079 यहाँ देखिएको छ। यो तपाईँहरूले हेल्थ क्याम्पमा चाहिँ कस्तो कस्तो पेसेन्टहरू आउनु भएको छ अथवा यही भक्तालुजनहरूमा हुने समस्या अथवा बाहिरबाट के कस्तो कस्तो पेसेन्ट आइरहनु भएको छ, कुन अवस्थामा आइरहनु भएको छ?
यस हेल्थ क्याम्पमा चाहिँ भक्तालुजनमा चाहिँ हुने समस्या जस्तै भोक खाना नखाने, अब रातभरि खाना नखाएपछि उहाँको ग्लुकोज लेभल कम हुने, उहाँहरू फेन्ट हुने, अब घाम लागिरहेछ घामको कारण चाहिँ डिहाइड्रेसन हुने र कोही कोही आमाहरू चाहिँ उहाँको प्रेसर हाई भयो, प्रेसर लो भयो भनेर उहाँहरूको चाहिँ नर्मल चेकअप गर्नलाई पनि आउनुभएको देखाएको छौँ।
त्योभन्दा अरू कुनै अप्ठ्यारो त्यस्तो केही देख्नु भएको छ तपाईँहरूले यहाँ?
यहाँ त्यस्तो हाम्रो लागि अप्ठ्यारो नहोस् भनेर हामीले एम्बुलेन्स साइडमा राखेका छौँ। वीर अस्पतालसँग कोअर्डिनेट पनि गरेका छौँ। वीर अस्पतालमा चाहिँ अब उहाँ सरकारी अस्पताल पनि भयो र हामीले त्यहाँ चाहिँ लग्नलाई चाहिँ एम्बुलेन्स स्ट्यान्ड बाईमै छ।
ओके, अनि यो भइरहँदाखेरि तपाईँहरूले दिनमा 100को हाराहारीमा भन्नुभएको छ, यो 100को हाराहारीमा म्यानेज गर्न तपाईँहरूको डक्टरको टिम चाहिँ यहाँ कतिजना जस्तो हुनुहुन्छ, कसरी म्यानेज गर्न कतिको सहज छ?
हाम्रो लायन्स क्लब अफ काठमाडौँ रेडियन्समा हामी मेडिकल अफिसर मात्रै 9-10 जना छौँ। सबैजनाले चाहिँ आफ्नो फ्री टाइम मिलाएर आउनु भएको छ। कसैलाई बिहानको 2 घन्टा फ्री टाइम छ, उहाँहरू 2 घन्टामा आउनुहुन्छ। कसैलाई दिउँसोको 2 घन्टा फ्री टाइम छ, उहाँहरू आउनुहुन्छ। मेनली चाहिँ कोअर्डिनेटरको रूपमा चाहिँ म डाक्टर मनिष भइहालेँ र साथसाथै हाम्रो डाक्टर शिव हुनुहुन्छ। हामी दुइटा चाहिँ कोअर्डिनेट गरेर चाहिँ यहाँ बसिरहेको छौँ।
डाक्टर मनिष थापाज्यूसँग, उहाँ जो चार्टर मेम्बर त्यसै गरेर एडिसनल सेक्रेटरी हुनुहुन्छ लायन्स क्लब अफ काठमाडौँ रेडियन्सको। तपाईँहरूले यो परिसरमा देख्न सक्नुहुन्छ एकदमै भिडभाड छ। तपाईँहरूले यता प्रत्यक्ष रूपमा हेर्नु भने अझ पनि एकदमै लाइनमा लागिराख्नु भएको छ। बिहानदेखि बेलुकासम्म लाइनमा बस्दाखेरि र उहाँहरूले जस्तो फास्टिङमा बसिरहँदाखेरि उहाँहरूलाई हुने समस्याहरू, यो सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर लायन्स क्लब अफ काठमाडौँ रेडियन्सले यो काम गरिरहेको छ। र अबको क्रममा भने चाहिँ के कस्ता स्वास्थ्य समस्या आउन सक्छन्, मूलत यही कुरामा केन्द्रित भएर हामी फेरि पनि अर्का डाक्टरसँग कुराकानी गर्नेछौँ र यही कार्यक्रम मार्फत हामी यहाँ आउनुभएका, चेक गराउन आउनुभएका पेसेन्टहरूसँग पनि यस कार्यक्रममा कुराकानी गर्नेछौँ। र अबको क्रममा भने चाहिँ हामी फेरि अर्का डाक्टरसँग कुराकानी गर्नेछौँ। कस्ता स्वास्थ्य समस्या आइरहेका छन् यहाँका पेसेन्टहरूमा अथवा उहाँहरूले चेकअप गरिरहँदाखेरि के कस्ता पेसेन्टहरूमा जो फास्टिङमा हुनुहुन्छ उहाँहरूको समस्यालाई लिएर कुराकानी गर्नेछौँ। यति बेला भने चाहिँ हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ डाक्टर शिवानन्द शाह हुनुहुन्छ। उहाँसँग रहेर यो हामीले जुन देखिरहेका छौँ यो हेल्थ क्याम्प आज हामीले जुन कभर गरिरहेका छौँ, लायन्स क्लब अफ काठमाडौँ रेडियन्सले यो गरिरहेको फ्री हेल्थ क्याम्प छ। यो क्याम्पको कोअर्डिनेटर साथसाथै लायन्स क्लब अफ काठमाडौँ रेडियन्सको उहाँ चार्टर मेम्बर पनि हुनुहुन्छ, जसले यो एउटा क्लबलाई इस्टाब्लिस गर्ने बेलामा एउटा चार्टर मेम्बरको रूपमा पनि हुनुहुन्छ। र यो प्रोग्राम यसरी इनिसिएट गरिरहँदाखेरि के कुराले उहाँलाई हिट गर्यो भन्ने कुरामा पनि हामी कुराकानी गर्छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
धन्यवाद KTMvoice.com यो यहाँ यो सानो ठाउँ दिनुभएकोमा, एउटा स्पेस दिनुभयो आफ्नो मनको कुराहरू राख्नलाई, यो स्वास्थ्य शिविर सम्बन्धी सानो जानकारी गराउनको लागि जुन ठाउँ दिनुभयो त्यसको लागि विशेष धन्यवाद।
धन्यवादको पात्र त तपाईँहरू हुनुहुन्छ डाक्टर साहब, किनभने तपाईँहरूले यति यो सामाजिक काम यसरी गरिदिनु भएको छ। हामी देख्न सक्छौँ यति धेरै भिडभाड छ यहाँनिर, हामीलाई आफूलाई छिर्न कति गाह्रो भएको थियो। यो अवस्थामा यहाँ कति धेरै पेसेन्टहरू फेन्ट भइरहनु भएको अवस्था हुन्छ, स्वास्थ्य जटिलता आइरहेको हुन्छ, अनि यो अवस्थामा तपाईँहरूले स्वास्थ्य सेवा दिइरहनु भएको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र डाक्टर साहब, विशेषतः मैले सोध्न खोजेको प्रश्न के हो भने तपाईँहरूले यो यहीँनिर हामीले स्वास्थ्य शिविर गर्नुपर्छ भनेर तपाईँले यो आइडिया कसरी निकाल्नु भयो अथवा के कुराले तपाईँलाई हिट गर्यो?
यो स्वास्थ्य शिविर पहिला पनि नभएको होइन, पहिला पनि डिफ्रेन्ट हस्पिटलबाट क्लबबाट स्वास्थ्य शिविर पहिला पनि भएको हो। र यस्तै शिवरात्रिको टाइम थियो त्यतिखेर यहाँ धेरै भिडभाड, त्यतिखेर पनि धेरै भिडभाड हुन्थ्यो। अनि त्यतिखेरै माइन्डमा एउटा के आएको थियो भने हाम्रो लायन्स क्लब अफ काठमाडौँ रेडियन्सबाट पनि हामीले एउटा ठाउँमा स्वास्थ्य शिविर राखेर हामीले यहाँ भक्तजन आउने भक्तजनहरूलाई हामीले उहाँहरूलाई जुन समस्या परिरहेको हुन्छ हामीले उहाँहरूलाई सानो सहयोग पनि गर्न सक्छौँ, बेलैमा उपचार गर्न सक्यौँ भने कसैको ज्यान जोगिन्छ होइन। त्यस्तो सोचेर चाहिँ मैले ल ठिक छ नेक्स्ट टाइम चाहिँ प्रोग्राम गर्नुपर्छ भनेर मैले आफ्नो क्लबमा प्रपोजल राखेँ। अनि त्यसपछि उहाँहरूको साथ सहयोग अनि त्यो सँगसँगै हाम्रो नेपाल मेडिकल एसोसिएसन, पशु क्षेत्र विकास कोष अनि वीर हस्पिटलसँग समन्वय गरेर यो हेल्थ क्याम्प चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
जस्तो डाक्टर साहब, यहाँनिर धेरै पेसेन्टहरूले यति बेलाको टाइममा भोकभोकै बस्दिनुहुन्छ होइन, यो फास्टिङको कुरालाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ अथवा यो कतिको लाभदायक छ अथवा यो कतिको घातक के छ, यसको बारेमा अलिकति कुरा गरिदिनुहोस् न।
फास्टिङ अथवा उपवास भन्नुहोस् अथवा व्रत भन्नुहोस् होइन, व्रत भन्नुहोस्, जे भए नि फास्टिङ भनेको एकदम स्वास्थ्यको लागि राम्रो हो। तर यसमा कतिपय कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। फास्टिङ कसले गर्ने नगर्ने कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। फास्टिङमै कुरा गर्दाखेरि जस्तो हामीले अब physical health, mental health, economically पनि हामीले चाहिँ एकदम फाइदा हुन्छ। जस्तो फिजिकलकै कुरा गर्दाखेरि जस्तो मोटापन हुन्छ सपोज होइन, अब कति धेरैजनालाई अब मोटापन भइरहेको हुन्छ, तर फास्टिङले यो मोटापन घटाउन पनि एकदम हेल्प गर्छ। कसरी गर्छ भन्दाखेरि अब हामीले सुरुमा जुन हाम्रो शरीरमा हुने ग्लुकोज हुन्छ त्यो ग्लुकोज चाहिँ कन्ज्युम जुन युज भएर हाम्रो सेलले, हाम्रो कोषहरूले चाहिँ युज गरिसकेपछि जुन हाम्रो शरीरमा ग्लाइकोजन स्टोरेज भएको हुन्छ त्यो युज हुन्छ। त्यस्तै चाहिँ हाम्रो फ्याटहरू हुन्छ। हामीले कन्टिन्युस हामीले फास्टिङ बसिराख्यो भने 16 देखि 18 घन्टाभन्दा अलिक बढी फास्टिङ बस्यो भने चाहिँ हाम्रो त्यो पछि फ्याट पनि युज हुने भएको हुनाले हामीले त्यो फ्याट बर्न हुनुमा पनि एकदम सहयोगी हुन्छ। अर्को कुरा भनेको मेन्टल हेल्थको कुरा गर्दाखेरि आफूमा एउटा सेल्फ कन्फिडेन्स आउने रहेछ। जस्तो कि मैले चाहिँ श्रावण महिनाभरि ल म चाहिँ अब फास्टिङ गर्छु भनेर मैले एउटा मनमा केही कुरा सोचेँ भने र मैले त्यो पुरा गरेँ भने यसले मभित्र र मैले पनि गर्न सक्ने रहेछु, मैले चाहिँ जुन कुरा मैले एउटा प्रतिज्ञा लिएँ होइन, म फास्टिङ बस्छु भनेर त्यो एउटा आफ्नो सेल्फ कन्फिडेन्स डेभलप भयो नि त, मेन्टल हेल्थको कुराहरू भयो, त्यही भएर त्यो वेले पनि एकदम राम्रो हो। इकोनोमिकली पनि हेर्ने हो भन्दाखेरि फास्टिङ बस्दाखेरि हामी नन भेजभन्दा अब भेज खानेकुराहरू त एकदम लाभदायक हुन्छ र इकोनोमिकली पनि अलिक सस्तो नै हुन्छ। र स्वास्थ्यसँगै अरू कुराहरू गर्दाखेरि जस्तो यसको अरू बेनिफिटहरू भनेको जस्तो तपाईँको उच्च रक्तचाप हुन्छ, हाई प्रेसरहरू भएको बिरामीले पनि फास्टिङ बस्दाखेरि उहाँहरूले चाहिँ त्यो दिन अब सोडियमहरू त्यस्तो इन्टेक गर्नुहुन्न, खानुहुन्न, अनि त्यो कुराहरूले पनि हाम्रो प्रेसर चाहिँ पहिलाभन्दा केही न केही कम भएकै हुन्छ। अब कोलेस्ट्रोलहरू पनि कम भएको हुन्छ। तर अनि त्यो सँगसँगै हामीले जुन अब यो महिनाभरि हामीले जुन भेजिटेरियन खानेकुराहरू खान्छौँ त्यसमा अब डाइट्री फाइबर्सहरूदेखि लिएर विभिन्न कुराहरू हुन्छ। त्यसले चाहिँ हामीलाई डाइट्री फाइबर्सले त कति धेरै हेल्प गर्छ, यो हजुरलाई नै थाहा भएकै कुरा हो होइन। एकदम डाइट्री फाइबर्स नभई नहुने कुराहरू हो। त्यही भएर ओभरअल कुराहरू गर्दाखेरि फास्टिङ र यो साउनमा भेजिटेरियन खानेकुराहरूले एकदम राम्रो हेल्प गर्छ।
डाक्टर साहब, तपाईँले अघिदेखि पनि तपाईँले यो भेजिटेरियनको कुरालाई अलिकति फोकस गरिरहनु भएको देखिरहेको छु। र अर्को कुरा, यो श्रावण महिनालाई मासुको प्रयोग नगरौँ भनेर श्रावणमा प्रयोग पनि गरिँदैन। अर्को कुरा, यो मासु भन्दा पनि अझ भेजिटेरियनलाई प्राथमिकता दिइरहन्छ। यसको पछाडि के छ, यसका फाइदाहरू के छन्, भेजिटेरियन हुनुको मूलतः फाइदा के छन्?
अब भेजिटेरियन खानेकुरामा लगभग लगभग सबै कुरा हुन्छ। हामीले ननभेज खायो नि होइन, हामीले जुन ननभेजबाट खानेकुराहरू पाउँछौँ त्यो अलमोस्ट हामीले भेजिटेरियन खानामा पनि पाउँछौँ, त्यस्तो रिसर्चहरूमा आइसकेको छ। लाइक तर हामीले अब भन्छ लाइक अब भिटामिन B12हरू भयो, आइरनहरूको कन्टेन्ट चाहिँ ननभेजमा बढी हुन्छ, तर भेजमा अलिकति कम हुन्छ कि भन्ने हुन्छ। तर त्यस्तो केही पनि छैन। हामीले हाम्रो डाइट प्लान राम्रोसँग गऱ्यौँ भने हामीले भेजिटेरियन खानेकुराहरूमा पनि त्यो कुराहरू सबै पाउँछौँ।
जस्तो फास्टिङको कुरा, यहाँ हामीले फास्टिङको कुरा गरिरहँदा अब तपाईँले फास्टिङ गर्नु राम्रो कुरा पनि भनिरहनु भएको छ, तर यहाँनिर एउटा के चाहिँ परिपाटी छ भन्दाखेरि मैले भोकै बस्नुपर्छ अथवा भनौँ पानी पनि नखाइकन फास्टिङ बस्ने अवस्था छ। यहाँ अघि हामी आएदेखि पनि देखिरहेका छौँ कतिपय पेसेन्टहरू चाहिँ डिहाइड्रेसनको कुराहरू भएर यहाँनिर आएर लड्नु भएको अवस्था पनि देखिरहेछौँ। यो पानी नखाइकन व्रत बस्नुपर्ने अथवा यो कुरालाई चाहिँ तपाईँले कसरी, अब जसले हामीलाई हेरिराख्नु भएको छ, आम दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँले कसरी सजेस्ट गर्नुहुन्छ यो कुरा?
सबै यो त सबै आफ्नो इन्डिभिजुअल होइन, अब कसरी लिने भन्ने कुरा भयो होइन। तर एज अ डक्टर जस्तो कि मलाई थाहा हुन्छ मैले चाहिँ कति बेरसम्म चाहिँ फास्टिङ गर्न सक्छु। यदि मलाई गाह्रो भइरहेछ भने मैले चाहिँ गाह्रो गरी गरी चाहिँ मैले अब पानी पनि नखाइकन अथवा केही नखाइकन त्यसरी व्रत बस्नुभन्दा पनि आफूलाई गाह्रो भएको छ भने अब जुन हामीले नर्मली खान मिल्छ नि त, फास्टिङ पनि अब डिफ्रेन्ट टाइपको हुन्छ होइन। अब कुनै फास्टिङमा हामीले चाहिँ सामान्य अब पानीहरू खान मिल्छ, जुसहरू खान मिल्छ भने हामी चाहिँ त्यो जुसहरू आफूले गाह्रो भएको बेलामा चाहिँ खाएको राम्रो हो।
यो स्वास्थ्य शिविरमा जस्तै बिरामीहरू चाहिँ अब आमाहरू बुवाहरू अलि ओल्ड एज, अलि वृद्ध आमा बुवाहरूको अब जस्तै मेडिकल्ली प्रब्लम भएर कोही फेन्ट बिहोस भएर आउनुभएको छ। अनि उहाँहरूलाई चाहिँ हामीले मुखको समस्याहरू पनि हेरिरहेको छौँ। उहाँहरूको अब अलि बुढाबुढीहरूकोमा समस्या हुने चाहिँ दाँतहरू हल्लिने, त्यही दाँतहरूबाट हल्लिएर इन्फेक्सन हुने, इन्फेक्सनहरू त्यो इन्फेक्सन भएको केसहरू धेरै छ। अनि जस्तै दाँत फोहोरहरू हुने अनि दाँत किरा लागेर समस्या भएकोहरू चाहिँ धेरै हुनुहुन्छ। यो कुरा अब हाम्रो यो क्लबको मेन क्लब या इभन हामी अब सबैजना डक्टरहरू यहाँ सबजना स्वास्थ्य कर्मीहरू हाम्रो अब काम भने नै जे भने नै सबैलाई अब सहयोग गर्ने कसरी हुन्छ। अहिले सबजना नै सबैको बिजी आफ्नो ड्युटीलाई छोडेर यो हरेक सोमबार कसरी अब सेवा दिन सकिन्छ भनेर सबैजना कसै सबैको ड्युटी लगाइदिएर हामी आएर अब सेवा गरिरहेछौँ। सेवा गर्दा अब खुसी नै लागिरहेको।
यो सँगसँगै भने चाहिँ हाम्रो public health podcast the KTMvoice.com साप्ताहिक कार्यक्रमबाट आजको लागि भने समय लगभग लगभग अन्त्य भएको छ र अर्को हप्ता फेरि पनि अर्को एपिसोडको साथमा तपाईँहरूको साथ आउने बाचा गर्दै आजलाई भने चाहिँ कार्यक्रम पब्लिक हेल्थ पोडकास्टबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।